अह भयो नि त, अनि पैसा भएपछि त काम त फ्याटफुट भइहाल्दो रहेछ, काम सब भइसक्यो।
मनी
ओइ अझै बिस्तारै यार। ओइ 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 राइट राइट रहेछ। ओइ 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 हेट, धुलो खाइयो खाइयो, हाम्रो नेपालमा फ्री भएको पाउडर खाइयो। ओइ ओइ म्या कुरा यहाँ 5 काल आइपुगेको थिएँ साथीहरू है, पुरै बाटो नै बन्द छ। हेलो नमस्ते, लसो फ्यापुला, स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर, र हामी पनि एकदम सन्चै छौँ। म र क्यामेराम्यान चाहिँ हाम्रो राजा। अब हजुरहरूलाई थाहा छँदै छ कि ऊ पनि नेपाल आइपुगिसक्यो भनेर।
चलपल
अनि आज चाहिँ बाहिर म जाँदैछु यसो जिल्लातिर, सिन्धुपाल्चोक चौतारातिर जाँदैछौँ। किन भन्दाखेरि चाहिँ अब यसो पासपोर्ट बनाउन जान लाग्यो दाजुभाइको नै। अनि अब केही त गरी खानु पर्ला भनेर नि त होइन, अब नेपालमै त पासपोर्ट बनाएर यहीँ खान त मिलेन, अब यसो कतै गएर त खानु पर्ला भनेर चाहिँ अब पासपोर्ट बनाउन जान लागेको छौँ।
घुम्न जान हो हामी। पासपोर्ट बनाएर लन्डनतिर यसो 1-2 महिना घुम्नु पर्यो नि त होइन, लन्डनतिर घुमेर त आउनु पर्यो के कसो होइन त साथी हो। लन्डन अमेरिकातिर 1-2 महिना यसो चलपल दिएर आउनु पर्यो, त्यही भएर हामी पासपोर्ट बनाउनु जान लागेको, त्यही हो।
ल साथीहरू, कुरा त्यही नै हो, सुनि नै हाल्नुभयो।
अच्छा।
ल अब हामी चाहिँ यसो मोटो भ्लगतिर नि कुराकानी गर्नुपर्ने हुन्छ। म्या कुरा यहाँ 5 काल आइपुगेको थिएँ साथीहरू है, पुरै बाटो नै बन्द छ। बाटो चाहिँ किन बन्द हुन्छ भन्ने कुरा चाहिँ अब हिजो बसले मान्छे मारेको थियो अरे, त्यही कारणले चाहिँ बाटो बन्द गरेको भन्ने कुरा सुन्यौँ। अब खोइ कहाँ कहाँबाट घुमेर जानुपर्ने हो थाहा नै छैन यार। स्कुल बसहरू चाहिँ पठाइरहेको छ, जो उता हेर्न सक्नुहुन्छ। हामी चाहिँ कहाँबाट घुमेर जानुपर्छ भन्ने कुरा हो यार। आइतेरिका गाह्रो बनायो गाह्रो, स्कुल बसै छोडिदिएको छ जोस्, अरू चाहिँ जान दिएको छैन। हस् हस्, ए हुन्छ हस् हस्। ओ my God साथीहरू यार, यस्तो बिजोग भइरहेको छ कि कुरै नगरौँ क्या। यहाँ बाटो बन्द रहेछ क्या यता 50 किलोमा, अघि पनि भनिहालेँ। अनि यता बाटो खोज्दा खोज्दा आम्मामा हेट, यो मासतिरको जङ्गल पुरै घुमेँ यार, तेरिका। यो बाटो नछोडिकन जानु भन्नुभएको छ यहाँ एकजना दाइले, खट्टा चोक कि के चोक रे है। अनि त्यहाँ गएर चाहिँ पलाञ्चोक जाने बाटो कता भनेर सोध्नु पर्यो। यस्तो यार तेट बाटो फेरि यार। जोस नयाँ ठाउँमा हिँड्यो आज यार। आम्बो, अब सोचेको थिएन नि, हुने नै नसोचेको हुने हो होइन। अनि आज यस्तो नयाँ नयाँ ठाउँमा आइपुग्यो। त्यहाँ अगाडि पाँच खालमा बाटो बन्द भएको कारणले जस यता चाहिँ तरकारी खेतीहरू अति नै लाउनु हुँदो रहेछ। आम्बो दाइ सुन्नु न, यतैबाट के अरे हामी उता दोलघाट निस्किने बाटो छ
यताबाट अलिक टाढा पर्छ, यतैबाट जानु।
यहाँबाट
यहाँबाट चोरघाट जाने, लामडाँडाबाट अनि झर्ने।
लामिडाँडाबाट, फेरि त्यो उता जिरो किलोतिर पुग्दैन नि
जिर्किलो पुग्नु पर्छ, लामडाँडाबाट तल्लो जिर्किलो हो नि त।
होइन? जिरो किलो बन्द छ अरे के?
जिर्किलो बन्द, तल गइहाल्यो।
अँ त्यही त, त्यही भएर यताबाट अर्कै यो यता के पो नाम भनेको थियो तेरि होइन, ए चोबार के भनेको थियो
गोरु दोकान गोरु दोकान
के भनेको थियो कस्तो नाम त्यस के अरे 50 किलो कि 54 किलो कि कता निस्किन्छ अरे, दोलरघाटतिर पुगिन्छ अरे, झरिन्छ अरे।
यताबाट।
अँ थाहा छैन है। हेट यार, आज कुन दिन पर्यो यार। मान्छेहरू यही बाटो आइरहेछन्, यसो माइक्रो पनि आएको देख्यो, अब यही बाटो गइदिउँ न, हेरौँ यार अलि अगाडितिर गएर। जस हामी दोलरघाटतिर झर्न पाए भयो क्या। आम्मामा, मेरो बाटो के हो यार। ओ बसहरू पनि आइरहेछ यताबाट, आउनु त, बसहरू यतैबाट आइरहेछ यार। जुगलको बस पनि यतैबाट आइरहेछ भनेपछि यही बाटो होला सायद। अपराधी चोक रे यार, के हो नाम पनि
त्यसपछि उहाँ जाने हो। थाहा नभए रेकर्ड गरेर राख्नु भयो होला। यताबाट होइन, यताबाट गएर परेन उल्टो बाबु। यहाँ एक घन्टा गयो भने एक घन्टै फर्किनु पर्छ।
है।
कामै छैन।
अनि थाहा छ के यसै?
त्यहाँ 1 किलोमिटर मार।
साथीहरू आज गइएला जस्तो छैन चौतारातिर।
आत्ता
न माथि जान सक्नु न तल जान सक्नु यार, गाह्रो भयो। अब उता 0 किलोमा बन्द छैन भने ठिक छ। अब अघिको दाइले भने जसरी उहाँले भने बाटोमा लाग्नुपर्छ जस्तो लागिरहेछ। त्यत माकुरीको त। Let's try guys है। यो बाटो जानु भन्नुभएको छ, यो बाटोबाट तल 0 किलोतिर बन्द छैन, निक्ल्यो भने जाउँला चौतारा, नत्र चाहिँ फर्किन्छ होला हौ। हेत्तेरिका कुन खालको दिन भयो भयो आज। बसले धुलो लास्टै खुवाउने भयो अब। हेत्तेरिका म्याटर कुलीको त के भयो भयो बनाएको हेत्तेरिका म्याकुरी यार थट। यसो हल्का साइड दिनुहोस् न सर, यसो धुलो खाइयो कि। Thank you thank you thank you thank you thank you दाजु। बाटो फेरि के ओपी छ त आम्बो, के हो यस्तो? बाइक पनि फेरि कहिले के ओपरै कुदे जस्तो फिल हुन्छ यार, के हो यस्तो? आमामामामामाम यो बाटो त यस्तो छ बिजोग। ओए बाइकले के हो अहिले त डेन्जर ताने जस्तो फिल भइरहेछ हौ साँच्ची यार। सब गाडीहरू यही बाटो आइरहेछन्। ए यही बाटो रहेछ नि त ल। आम्बो माइक्रो स्कर्पियो हस्ता बरिस्ता नमस्कार। गाडीहरूले गाडी ड्राइभरहरूले फेरि सोच्छ होला यो बाइकहरूले चाहिँ कति हतार भएको के भन्ने सोच्नुहुन्छ होला। के गर्नु त, यस्तो धुलो खाइन्छ, जानै पर्यो। कुन यार के हो यस्तो? हल्का साइड दिनुहोस् न अङ्कल, तपाईँले त खै त लुकिङ ग्लासै हेर्नुहुन्न त, तपाईँ किन यस्तो? लुकिङ ग्लास हेर्नुहोस् न, यसो हामीलाई धुलो खुवाउने हो र। ए यही बाटो रहेछ यार, अगाडि बसहरू पनि टन्नै छ, यता रहेछ नि त बाटो। आमामामा बाइक गाडीहरू सब यताबाट आएर रहेछ नि त। ए ल साथीहरू बाटो पाइयो है पाउन चाहिँ, तर धुलो खाइयो अति नै। आमामामा धुलो चाहिँ लोत खायो यार। यस आज नयाँ एक्सपिरियन्स भयो यार। म्याकुरे आम्बो, जहिले त्यो पिच बाटो हुइकाउँदै हिँड्थेँ, आज कुन दिनमा आइपुग्यो। आम्बो बाइकमा घाँस बाँध्नु भइसकेको रहेछ हाम्रो दाजुले खतरा तरिकामा चाहिँ। आम्बो बाटै यत्रो सानो रहेछ, उताबाट बसहरू आयो भने त छैन त अनि खुलित्तै हुने रहेछ।
गाइज, म विदेशबाट आएको मान्छे यार, यसरी धुलो खाएर हुन्छ त यार? नेपालमा यस्तो पाराले चल्छ त? म विदेशबाट आएको मान्छे धुलो खाएर यहाँ कालेमा काले भइसक्यो यार। यसरी त हुँदै हुँदैन त, होइन? चिनबाट यहाँ अब केपी दिनु पऱ्यो, केपी बालाई त बोलाउनै पर्ने हुन्छ यस्तो पारामा केपी बालाई बोलाउनै पर्ने।
ओए डेन्जर जाम भन्दै थिएँ मैले, भन्दै थिएँ उताबाट गाडी आयो भने त डेन्जर जाम हुन्छ भन्दै थिएँ मैले, भइहाल्यो नि अब त। आलु खाइगयो नि अब त। सेट तमात्ता युङबाट चिमत्तो होस्, कत्रो ढुङ्गा हो यो अगाडि त। पाख्नुहोस् त दाजु, पाख्नुहोस् त, दाजु पाख्नुहोस् त। ल मा उताबाट गाडी आइदिएछ नि त, अब झन् ए यार भएको एउटा बाटो पनि लास्टै जाम हुने भयो नि त। अनि ओए अझ उकालो त्यहाँबाट। हैट भिडियो रेङ्जी त जुर हो। ए के फाले हौ, फोहोर फाले कि के हो यसरी? हेट तेरिका, त्यहाँ मान्छे कस्तो होला, मान्छे हेरेर फाल्नु नि यार, त्यस्तो पनि हुन्छ यार। ओहो अब धुलो त खाइयो। ओए बस छिर्छ र? आम्मामामामा कस्तो भाँसिएको रहेछ यार। आहा ओए कस्तो रहेछ बाटो त, कसरी भाँसेर रहेछ हेर्नु त। आम्मामा ल यार धुलो खाइयो भने फेरि म्याकुरी के हो यार अब। हेट अझै त गाउँको मान्छेहरूलाई नौलो लगाइरह होला, कहिले बाइक गाडी
बा तिमी आउनै पर्ने हुन्छ।
नौलो लगाइरह होला, अब कहिले बाइक गाडी यसरी नआउने होइन।
यहाँ त केपी बा त आउनै पर्ने हुन्छ।
अनि आज एक्कासी यसरी आएको देख्दा त अनि उनीहरूलाई त ओहो
ओहो, यहाँ त जाम पनि हुँदो रहेछ। केपी बा तिमी कहाँ छौ? बा
यसो साइड दिनुहोस् न हो दाजु, हल्का साइड दिनुहोस् न हो दाजु। खोइ त यार साइड दिला जस्तै छैन त यार, दिन लाग्यो होला भने दिँदै दिएन यार। धुलो खाइयो खाइयो, हाम्रो नेपालमा फ्री भएको पाउडर खाइयो। ओए ओए
हरानलाई दिखेर हो।
पाउडर चाहिँ खाइयो साथीहरू मस्त।
ओहो, हेलो दाजु,
यसरी साइड साइडमा हिँड्यो, धुलो उताबाट उडिरहेको छ नि त, टेक्नोलोजी लाउनु पऱ्यो नि साथीहरू।
दाइ बा दाइ।
यसो साइड दिनुहोस् न हौ। ज्याठा यति पनि गरेन भने चाहिँ फेरि हुँदैन नि त। सबले हेरिराख्नु भएको छ, मान्छेहरू दङ्ग परिरहेछन्। लु ज्याठा छोडियो साथीहरूलाई। ल साथीहरू यता त ठिकै रहेछ त बाटो त। ओए अघिको फुटबल ग्राउन्ड त होइन है यो त, होइन नि त, मैले त्यस्तै लाग्दिरहेको के। आमामामा फाइनली साथीहरू फाइनली निस्कियौँ यार यहीँ यार। अलिकति अगाडि नै बन्द गरिदिएको बाटो, फेरि यहाँसम्म निस्किनलाई पनि भनौँ न कति घुम्नु पर्यो के। उहीँ तल अब 0 किलो हो नि त। आमामामा हेट यति धेरै घुमिनँ कि, यति धेरै घुमिनँ। अब हजुरहरूले हेरि नै हाल्नुभयो होला। अब यिनीहरू मस्त आइरहेछन् मान्छेहरू, अब के थाहा त्यहाँ बाटो बन्द भनेर होइन। आधी घन्टा नै लाग्यो होला यार त्यहाँ यहाँ निस्किनलाई त। बल्ल तल आइपुग्यौँ। आमामा फर्केर जाउँ कि आउँ कि, फर्केर जाउँ कि आउँ कि भइरहेको थियो। अनि बाटो खोज्दा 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 जस आइपुग्यौँ भनौँ न। 0 किलोमा बन्द छ होला भन्ने थियो नि त, रहेनछ नि त। अनि आइदियो। ए त्यहाँबाट नन स्टप हानिदिएको। कति बज्यो अहिले?
10:56।
10:56 आएछ। अनि केटा चाहिँ जस यस्तो छ हालत केटाको।
गाह्रो भयो गाइस, मलाई गाह्रो भयो, ढाड दुखेर आमा।
ऊ त फुल सेफ्टीमा थियो नि त, आफू त के होइन, आफू नि अलिअलि ठिकै थियो। धुलोहरू टकटकायौँ। अब खानासाना के पनि खाएको छैन, बिहान त्यही कफी खाएको थियो एक गिलास। त्यहाँ पहिला कामहरू सकौँ अनि त्यसपछि खाऊँ भन्ने सोचिरहेको छौँ। भित्र काम भइरहेको छ। सो आइयो, काम पनि भ्याइन्छ अब त। अह भयो नि त, अनि पैसा भएपछि त काम त फ्याटफुट भइहाल्दो रहेछ। काम सब भ्याइसक्यो।
मनी चाहिँ चाहियो होइन,
अनि अब काम भ्याइहाल्यौँ, अब चाहिँ पेट पनि भर्नु पर्यो। अरू त अब सबै कुरा भरिसक्यौँ।
पेट भर्नु पर्यो गाइस, पेट पेट।
अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्ने हुन्छ काठमाडौँ। आहानु हो आहानु काठमाडौँ लाग्नुपर्ने हुन्छ। अब खाना खान जाउँ साथीहरू। अनि ओ भाइ भ्यू हेर्न सक्नु कि माथि जाने हो र ऊ त्यो माथि डाँडामा एकचोटि। टाइम कति भयो?
क्या चाहिँ तोर प्रात भए
प्रात हो बे, बाइकमा जाने नि ऊ माथि बुद्ध पार्कमा यहाँ।
आनी बे आदो, आनी बे आदो
हँ नजाने? साँच्ची हो, साँच्ची हो।
नजाने हो म त सक्दैन। म यहाँ बाइकमा बसेर आमा थका लागेर यहाँ मर्न थालिसक्यो।
ल ठिक छ नि त, म चाहिँ तलतिरै फर्किनु त के छ र।
को जान्छ मासतिर?
यताको नजारा हेर्न सक्नुहुन्छ।
अझै 3 घन्टा बस्नु छ बाइकमा।
हजुर भइसक्यो दाइ, भइसक्यो।
अलि मिठो
खै के हो के हो।
मलाई चिन्छ जस्तो छ मेरो फ्यान।
अनि आज चाहिँ बसहरू रोकिएर बसिरहेको छ भनौँ, किनकि तल पाँचखालमा बन्द रहेछ यार। अघि नै देखिहाल्नु भयो, अहिले पनि जाँदा बन्द नभइदियो हुन्थ्यो भनेको लास्टै घुम्नु पर्दो रहेछ क्या।
यता उता यता उता धुलो पिठो आमा म त
अब ल साथीहरू टक्कसँग खाना आइसकेको छ, पुरै सुनै सुनको भाँडामा हो, फेरि कम कम खान कम चाहिँ नसोच्नु होला। यहाँ हेर्नु त गिलास समेत हेर्नु न कस्तो टल्कीको हो र। खान सक्छ त्यति हेर है खाना ओइ।
यति जब त किन के यार मेरो लागि त सुनको गिलास पाएपछि यति त के हो के हो।
ल ठिक छ। अनि यहाँ छ हाम्रो सालादहरू टक्क। अनि अब चाहिँ हामी खाना खान लाग्यो। आज यसो खसी खाइदिनु लाग्यो साथीहरू, के गर्नु त अब है, खान्छु थोरै भए पनि। हामीले खाना खायौँ, टन्नै खायौँ। अनि हामी चाहिँ माथि बुद्ध पार्कमा यसो भाइ पनि गएर रहन्छ, मलाई चाहिँ जान जान मन लाग्यो कि जाउँ कि जाउँ भनेको, हुन्छ जाउँ न त, कति टाइम लाग्छ अरे, अब टाइम कति 10 मिनट जति लाग्छ भनेको। अनि जाउँ न त भन्यो, हामी माथि जान्छौँ। अनि अब यसो टिकटक सिकटक फोटोसोटो खिच्नुपर्ने हुन्छ, अनि त्यसपछि फर्किन्छौँ होला हामी। अहिले कति 12 बज्यो क्यारे। र हामी आइपुग्यौँ माथि बुद्ध पार्क, के के हो र नाम हो जस्तो लागेको थियो।
बुद्ध पार्क म फर्स्ट टाइम आएको गाइज, अब कस्तो हुन्छ
सो हेरौँ भित्र के कस्तो छ अवस्था। अनि हल्का यसो बाइक पनि उडाइयो, हेर्नुभयो होला किन नमिले सिधा भएर हिँड्छ यार। पालै पिलो साथीहरू, पालै पिलो। अहिले चाहिँ भाइले चलाइरहेको छ बाइक, हेर्न सक्नुहुन्छ है। बाटो फेरि यस्तो छ कि यार, आम्मामा पुरै नगरौँ। टेट म अब काठमाडौँदेखि चलाएको थिएँ नि त अघि, अनि मलाई चाहिँ अलिक गाह्रै भयो, हात खुट्टा नै दुख्यौँ भन्यो भने।
के रो यार
अँ यतापट्टि बिस्तारै छोला राइट। बाटो हेर्नु न यस्तो छ कि यार। अब हामी यहाँबाट निस्केको, मस्तसँग रमाइलो गऱ्यौँ अनि फोटोसोटो खिच्यौँ है। ओइ यहाँ चाहिँ बिस्तारै यार। ओइ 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 राइट राइट रहेछ। ओइ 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 टोक्ने पक पक झन्डै गयो यार तलतिर। ब्यागले ब्याग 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 यहाँ चिप्लेको है, झन्डै गएन यार।
क्या सिप्लेपछि जाऊ
मैले त बारीमै पुग्नलाई होला भन्दा भनेको त। ओ भाइ साहब ल जाउँ।
हजुर
हजुर झन्डै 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 धन्न बाइक चाहिँ होचो छ नि त, त्यही भएर चाहिँ कन्ट्रोल गर्न सकिन्छ क्या। त्यो जस्तै अग्लो बाइकहरू भयो भने अलिकति ह्याप्पी बाइक भयो भने त अघि नै गइसक्थ्यो बारीमा। पछाडि के हो डेन्जर साउन्ड आउँछ त, डेन्जर सुन्छ त साउन्ड पनि। यहाँ चाहिँ कोदोहरू टिपिराख्नु भएको छ, कोदोहरू पनि पाकिसकेको अवस्था छ। आमामा यो नल काट्नलाई यस्तो झ्याउ लाग्दैन नि आमामा, यति धेरै अल्छी लाग्थ्यो कि है। अब पहिला गाउँघरमा गरिरहेको बानी छ नि त, अनि त्यही भएर देखिहालेँ सम्झिहालेँ कि, अनि फेरि तपाईँहरूले पनि भनिदिइहालेँ कि, बुझ्नुभयो होला नि होइन। यस्तो झ्याउ लाग्ने होइन, यस्तो झ्याउ लाग्ने होइन त। अब हामी यहाँबाट लाग्छौँ, भिडियो पनि अति नै लामो हुनसक्छ। सो ठाउँ ठाउँमा मस्त मस्त केही कुराहरू नयाँ नौलो देख्यो भने देखाउने नै वाला छु हजुरहरूलाई।
लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला,
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सबैजना, माया सपोर्ट
बेल आइकनलाई अलमा राखेर हेरिदिनु होला।
टक्क अलमा छ छैन चेक गर्नु होला। अनि यस भिडियोहरू अब राम्रै राम्रै त के भन्नु, प्रोफेसनल एडिटर त पनि होइन, आफूले सक्दो एडिट गरेर हालिन्छु। अनि केही कमी कमजोरी केही देख्नुभयो भने यसो कमेन्ट गरेर भन्न सक्नुहुन्छ।
बड़ा हरामी हो बेटा।
यार साँच्ची साँच्ची बाध्य होला यार। हेट, पछाडि बस्न गाह्रो रहेछ त यार, कस्तो रिङ्गटा चलेको यार। त बान्ता जस्तो भइरहेछ कि गाडीमा, सेम गाडीमा चढे जस्तो भइरहेको छ क्या। ओहो, मै चलाउँछु भने क्या अब बाइक, मै चलाउँछु यार। ओहो, निन्द्रा पनि लागिरहेको थियो अझ। थत्तेरिका। अहिले चाहिँ हामी छौँ बोडेमा, नयाँ कुरो बिरयानी खाएको, खाइसी मात्र याद आयो क्या मलाई, देखाउनु पर्ने बिर्सिहालेछु। सकाइसक्यो हामीले, यता बिजी छन् मोबाइलमा। अनि मलाई चाहिँ अघि योभन्दा अगाडि के बाइक भाइलाई चलाउनु दिएको, यस्तो रिङ्गटा चलायो होइन, माया बान्ता आएर होइन, वाक वाक आएर।
भिडियो उल्टो दासी
आधा छुल्टो लबै तपाईँ जी
ल्या
ताबे ज्याला है। अनि अघि देखि नै हाल्यो यस्तो वाक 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 भइरहेको थियो। अनि मैले चलाएको त्यसपछि हल्का फ्रेस भएको जस्तो फिल भइरहेछ। अनि टाइम कति भयो अहिले?
3:30।
3:30 भइसकेको छ। अब चाहिँ यस्तै यस्तै नै भयो आजको भ्लग साथीहरू। सो के कस्तो लाग्यो, अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। जय नेपाल, जय Nepal, tata, bye bye.